टोयलेटमा चाहिँ मान्छेले चुरोट खाएर चाहिँ राम्रो, अब चुरोट खानु हुन्न आजभोलि जहाजमा, तर कसैले खाएर राम्रोसँग ननिभाइदिएर अनि त्यो बढ्दै गएर, अर्को इलेक्ट्रिकल फायर होइन, विद्युतीय आगलागी, तेस्रो इन्जिन जलेर, इन्जिनको समस्या आएर इन्जिनबाट आगलागी, यो तिनवटा कुरा हो। अब त्यो कसरी भयो भन्ने कुरा चाहिँ मैले पनि त्यो सायद इन्जिन फायर भयो, इन्जिन सिज हुँदाखेरि अथवा इन्जिन सिज भनेको इन्जिन फायर भएर इन्जिन बन्द गर्नुपर्ने स्थिति होइन। अब त्यो त्यति टेक अफ गर्ने साथ यी कुराहरू भयो भने त्यसलाई चाहिँ निर्मम तरिकाले चाहिँ यो चाहिँ जघन्य अपराधहरू पनि हो। बाहिरतिर त त्यसरी हेरिन्छ अरू देशमा होइन। सुरक्षाको चाहिँ जुन ब्ल्याकलिस्ट भन्छ नि, सुरक्षा अडिट, यस्तै कारणहरूले त नहट्ने हो त। यहाँ त यो त हवाई उड्डयन उद्योग त यहाँ मात्रै सीमित छैन, बाहिरतिर त यो त डढेलो लागिसकेको छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टको छेउछाउमा जहाजहरू होइन, र तपाईँको चाहिँ त्यसलाई रेस्क्यु गर्नलाई चाहिँ अब अपुष्ट समाचार अनुसार कसैले भन्छ 6 मिनटमा पुगेको, कसैले 19 मिनट भन्छन्, कसैले 35 मिनट भन्छन् है।
हजुर
अब त्यो कति हो के हो त्यो पनि आउला समयमा।
हजुर,
तर एउटा कुरा चाहिँ 19 मिनट 18-19 मिनटमा चाहिँ त्यो क्याप्टेनलाई उद्धार गरेको भनेपछि त कता कता उत्तर त त्यहीँ आइसक्यो
उद्धारमा पनि ढिलाइ भयो।
होइन। एउटा दृष्टान्त मैले यहाँ के पस्कन चाहेँ, बङ्गलादेश विमानको चाहिँ करिब करिब 55 सेकेन्डमा दमकल पुग्यो। 63जना यात्रु हो क्यारे, 63जनामा तपाईँको करिब 17जना उद्धार भयो। आगोले जल्या थिए अब आदि इत्यादि, त्यो केही उनीहरूलाई चोटपटक लागेको थियो, तर तानेर आदि इत्यादि 17जना चाहिँ जीवितै चाहिँ बाहिर निकाले। अब पछि गएर अब के भयो थाहा छैन होइन, तर बाँचे नि त थुप्रै। भनेपछि त्यो पनि त 2 मिनट 3 मिनटमा। अन्य तपाईँको रेस्क्यु भनेपछि राज्यको सम्पूर्ण संयन्त्र चलाउने हो। तपाईँको रेस्क्यु गर्दा अरू ठाउँमा हेलिकप्टर पठाइन्छ होइन त।
हजुर
अनि त्यो तपाईँको त एयरपोर्टबाट त यसो टेकअफ गरेर त 30 सेकेन्डमा तल हेलिकप्टर आउँथ्यो, त्यहीँ होभर गरेर पोर्टेबल भन्छ नि, हातले बोक्ने फायर यो आगो निभाउने, आगो निभाउनेहरू त गर्न सकिन्थ्यो होला नि त।
हजुर, एक्सटिङ्ग्विसर। हजुर
यो एटिच्युडको कुरा हो क्या, सोचको कुरा हो, सोच बदल्नुपर्छ
हजुर हजुर हजुर। अब अहिले पाइलट होसमा आउनुभएको छ बल्ल केही घन्टापछि र उहाँको अपरेसन पनि गरिएको छ र उहाँले भन्नुभयो मैले उडाउँदा उडाउँदै मलाई केही थाहा भएन, 100 फिट जति माथि पुगेको थिएँ, त्यसपछि केही थाहा भएन, एक्कासी त्यो बजारिएपछि मात्र मलाई महसुस भयो भन्नुभयो। यो के कारणले उडेको केही मिनेटमै यस्तो भएको हुनसक्छ सर, के लाग्छ तपाईँलाई?
होइन। मैले पढेकोमा चाहिँ तपाईँले भने भन्दा अलिकति फरक पढेको छु है। मैले पढेको चाहिँ के हो भनेदेखि अनकोट है, मैले कन्ट्रोल गर्न सकिनँ, कन्ट्रोल गर्न कोसिस गरेँ तर सकिनँ, सक्दै सकिनँ भनेपछि अनि कोट उहाँले भनेको कुरालाई मैले अनकोट कोट गरेँ, मैले पढेको। अब त्यो भनाइ चाहिँ अब सही एकदमै ठिक, किनभने कन्ट्रोल गर्न सकेको भए त झर्नै थिएन होइन। अब त्यो झर्नुको कारण दुईवटा कारण हो। अब मेन कारण, पहिलो कारण चाहिँ स्पिड। त्यो जहाजलाई जति हावामा तैरन पर्ने, उड्न पर्ने गति हो, स्पिड हो, त्यो नभएपछि तल झर्छ। अनि तल झरेपछि तपाईँको चाहिँ तपाईँसँग ब्याकअपमा चाहिँ उचाइ, अब उचाइ पनि छैन, त्यसको चाहिँ स्पिड पनि छैन भनेपछि त अब हुने त्यही हो होइन। त्यस कारणले अब स्पिड नभएपछि अनि यो उचाइ नभएपछि, दुईवटा कुरा नभएपछि तपाईँले कन्ट्रोल गर्ने तपाईँको ठाउँ अथवा रुम भन्छ अथवा एल्टिच्युड, स्पिड नभएपछि बजारियो, ठोकियो। अब त्यो त अब कसो भने युनिभर्सल ट्रुथ हो।
हजुर
युनिभर्सल ट्रुथ भन्नाले यी दुईवटा कुरा नभएपछि जहाज झर्ने हो।
हजुर। अब यो दुर्घटनाको दृश्य तपाईँले पनि हेर्नुभयो होला विभिन्न मिडियाहरू मार्फत, कसरी दुर्घटना भएको थियो। त्यो सुरुमा आगो बलेको जस्तो देखिन्छ, त्यसपछि यो दुई चोक्टा भएको जस्तो देखिन्छ र पाइलट बाँच्नुको कारण पनि त्यो अगाडिपट्टिको भाग एउटा मेसिनमा ठोकिएर अड्कियो र त्यहाँ उहाँ खस्नुभयो र उहाँ बचेको र अरू मान्छेहरू अर्को भागमा अगाडि पछाडिपट्टिको भागमा परेका कारण नबचेको भन्ने पनि छ। त्यो दृश्य तपाईँले हेर्नुभयो सर?
त्यो हेरेँ, अब त्यो यति चाँडो भएको छ होइन, त्यस कारणले त्यसलाई चाहिँ अब त्यहीको आधारमा एउटा कन्क्लुजन अथवा हामीले ठम्म्याउनु पर्ने कुरा चाहिँ भन्दा पनि अब यसमा जुन जनबोलीमा ब्ल्याक बक्स भन्छौँ नि, त्यो सिबिआर र तपाईँको चाहिँ ककपिट भोइस रेकर्ड र फ्लाइट डाटा रेकर्डर टेक्निकल भाषा चाहिँ, अब त्यसबाट अरू कुरा पत्ता लाग्छ।
हजुर
तर के छ भनेदेखि अब केही समय केही दिन नउडेको जहाजहरू होइन, र केही टेक्निकल समस्या थियो। अब त्यो टेक्निकल समस्या चाहिँ उडिसकेपछि त्यो अझै बढेर गयो। अब त्यो तपाईँले फायर भन्नुभयो होइन, अब त्यो आगलागी त तपाईँको इन्जिन फायर भएको पनि हुनसक्छ नि, अनुमान हुनसक्छ मेरो अनुभवले, किनभने इन्जिन फायर हुँदाखेरि आगो देखिन्छ यहाँ, मतलब अरूले त्यो त जमिनबाट धेरै उचाइमा थिएन, एयरपोर्टको छेउमा हुँदाखेरि त्यो कसैले भिडियो क्लिप जुन खिचेको छ त्यस कारणले गरे होलान् साथ त्यो मनिषहरूले पनि, मनिष शाक्य होइन, पहिला जहाज उडाउने हो एभिगेट होइन, दोस्रोमा नेभिगेट होइन, तेस्रोमा कम्युनिकेट, ती गरेको गरे होलान्। र इन्जिन फायर टेकअफ गर्ने बित्तिकै इन्जिन फायर चाहिँ त्यसको तुरुन्त निराकरण हुनुपर्छ, तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ पहिला जहाज चाहिँ कन्ट्रोलमा हुनुपर्छ होइन। अब त्यो के भएर कन्ट्रोल भएन, त्यो त उनले बोलेका छन् कन्ट्रोल गर्न सकिनँ भनेपछि नसकेपछि अब हुने त्यही हो।
हजुर। अलिकति यो सी चेक उडानको बारेमा पनि बताइदिनुहोस् न। सी चेक उडान भनेको के हो र यो किन गरिन्छ सर?
सर्टिफिकेट अफ एयरवर्दिनेस, जहाजको चाहिँ जन्मकुण्डली नवीकरण होइन, कागजपत्रको नवीकरण।
हजुर
अब त्यो नवीकरण गर्दाखेरि सबै चिजको यन्त्र तन्त्र त्यहाँ भएका चाहिँ पाङ्रा भन्छ होइन, ल्यान्डिङ गियर भन्छौँ हामी, र सम्पूर्ण चिजको चाहिँ नवीकरण हुनुपर्छ। अब त्यसमा सी चेक टेस्ट फ्लाइटहरू हुन्छ र त्यो मैले पनि गरेको छु है, यहाँ पनि गरेको छु, चौरेमा पनि गरेको छु, र दिल्लीमा मैले यही जहाज उडाएको त्यहाँ पनि गरेको छु। त्यसमा चाहिँ नर्मली नचाहिँदो व्यक्तिहरू लगिँदैन है, लानु पनि हुन्न, किनभने त्यहाँ गएर सबै किसिमको सिमुलेसन गरिन्छ। जस्तो एउटा इन्जिनलाई चाहिँ पुरा काट्यो होइन, काट्यो अनि एउटा इन्जिनले मात्रै उडाउने, एउटा इन्जिनले मात्रै जहाज कति उचाइसम्म धान्न सक्छ तीहरू हेर्ने होइन, कति अनि क्लाइम्ब गर्न माथि चढ्न सक्छ त्योहरू हेर्ने, अनि अरू अन्य यस्तै ल्यान्डिङ गियर झार्ने होइन, त्यो झार्ने पनि नर्मल तरिकाले इमर्जेन्सी तरिकाले पनि गरिन्छ होइन। अनि यो पछाडिको फ्ल्यापहरू हुन्छ तिनीहरूको सबै इतिवृत्तान्त चेक हुन्छ। अनि त्यस्तोमा चाहिँ तपाईँको चाहिँ त्यो जहाजको प्रमाणीकरण गर्न पर्ने व्यक्तिहरू बाहेक अन्य व्यक्ति जानु कुनै आवश्यकतै छैन, आवश्यकता छैन।
हजुर।
किनभने
त्यसो भए यो सी चेक उडान गर्नु अगाडि यी कुरामा ध्यान दिनु पर्यो।
ध्यान दिने भन्नाले तपाईँको त अब यो त एयरलाइन ओनरहरू होइन, एकाउन्टेबल म्यानेजर भन्छौँ, चिफ एकाउन्टेबल म्यानेजरहरू, तिनीहरूले यसमा त्यो सेफ्टी कल्चर हुनुपर्छ कडाइ। यहाँको चाहिँ सम्पूर्ण राज्यको चाहिँ सबभन्दा ठुलो मान्छे को भन्दा प्रधानमन्त्री होइन, मन्त्री, मुख्य सचिव, सचिवहरू, अब सरकारी संस्थानमा भने महाप्रबन्धक अथवा कार्यकारी अध्यक्ष होइन, अनि आएर चाहिँ तपाईँको चाहिँ प्राइभेट एयरलाइनमा हो भने त्यहाँको चाहिँ साहु त हुन्छ नि प्रायः त्यहाँको मुख्य मान्छे त। त्यो तिनीहरूमा उहाँहरूको मनमस्तिष्कमा चाहिँ safety culture, safety first, safety first, safety first, यहाँ यो मनमस्तिष्कमा त्यो घुस्नुपर्छ।
हजुर, एउटा अर्को महत्त्वपूर्ण कुरा सर, नेपालमा पुराना जहाजहरू उड्छन् भनिन्छ। यो भर्खरै मात्र दुर्घटना भएको जहाज पनि कुनै अर्कै देशमा बनेको थियो, त्यहाँ 20-21 वर्ष पहिले बनेको र अरू देशहरूमा पनि उडिसकेको, 6 वर्ष अगाडि मात्रै नेपालमा आएको भन्ने कुरा छ। जहाज पुरानो भन्ने हुन्छ कि हुँदैन सर, यो विषयमा पनि अलिकति बताइदिनुहोस् न।
जहाजमा चाहिँ हामी तपाईँ हामी जस्तो यो लिभिङ सोल भन्छ नि, प्राण भएको मान्छेहरू जस्तो बुढो भयो बुढी भयो भन्ने त्यो भाष्य चाहिँ अब जेनरल चलाएको हो। तर हाम्रो टर्मिनोलोजीमा चाहिँ, टेक्निकल टर्मिनोलोजीमा चाहिँ पुरानो जेनेरेसनको जहाज है, अहिले नयाँ जेनेरेसनको जहाजहरू आयो, पुरानो जेनेरेसनको जहाज र तिनीहरू जहाज, त्यो जहाजहरूको चाहिँ पार्ट पूर्जा, एयरफ्रेमको चाहिँ पार्ट, त्यो पाटाहरू हुन्छ होइन, पाटाहरू ढिक्काहरू आदि इत्यादि फेरेपछि त्यो उडान योग्य भएपछि त्यो नयाँ जस्तै हो है, नयाँ जस्तै हो। तर कति राम्रोसँग बनायो भन्ने कुराहरू आउँछ। र दोस्रो कुरा चाहिँ सुपरिवेक्षण र कार्यान्वयन पक्ष र सुपरिवेक्षणको कुरा आउँछ र त्यसमा बिचमा वेभरको कुराहरू छ क्या। यो अथोरिटीहरूले वेभर भन्नाले एक्जाम्सन भन्नाले तपाईँको चाहिँ ग्रेस क्या दिने, ल यो एक महिना पछाडि बनाउनु भन्ने सहमतमा यो कुराहरू चाहिँ हुनु हुँदैन। किनभने यो बनाउने समय अघि मैले भने जन्मकुण्डलीमा 2 वर्ष अगाडिदेखि थाहा हुन्छ के के बनाउने, किनभने त्यो बनाउनेमा पनि यस्तो हुन्छ, एउटा यति घन्टा अथवा यति साइकल होइन, कुनैको अब घन्टा साइकल अनि त्यस पछाडि यति मितिमा जुन चाहिँ पहिला आउँछ त्यही चाहिँ बनाउनु पर्छ, त्यो मितिमा त्यो बनाएकै हुनुपर्छ। तर यहाँ चाहिँ कसो भने त्यो हुँदाहुँदै पनि 200 घन्टा चाहिँ ग्रेस दिने, ल 200 घन्टा पछाडि बनाउने। अब अहिले हालसालै सुन्न पढ्नमा आएको तपाईँहरूले पनि पढ्नु होला, 300 घन्टा पछाडि चाहिँ बनाउने त्यो मर्म गरेको राम्रो, एकदमै राम्रो हो। कि यो चाहिँ कसो भने त्यो बढाएको समयमा केही भयो भने त्यसको जिम्मेवारी को, एउटा कुरो, किनभने त्यो सही गर्ने नै जिम्मेवारी हुन आउँछ र त्यसमा अनि धेरै लफडाबाजी हुनसक्छ, जस्तै इन्सुरेन्सको कुराहरू।
त्यसो भए जहाज पुरानो हुँदैन, तर आवश्यक परेको बेला तत्कालै यसलाई मर्मत गरिनुपर्छ।
मर्मत सम्भारको लगानी बढ्छ अनि इन्धन खपत पुरानो जहाजले अलिकति बढी लिन सक्छ। त्यो चाहिँ गएर तपाईँको चाहिँ अब पैसासँग जोडिन आउँछ। त्यस कारणले अब यो त्यो वेभरको कुराहरू होइन, समय लम्ब्याउने कुराहरू यो आउँछ, तर त्यो चाहिँ गर्नु ठिक होइन।
हजुर, म्याक्सिमम एउटा जहाज कति समयसम्म प्रयोग गर्न सकिन्छ सर, त्यो निर्माण गरेको अवधिबाट?
अब तपाईँको चाहिँ त्यो जहाज महिनामा कति घन्टा उड्छ, वर्षमा कति घन्टा उड्छ, तर हामी चाहिँ कसरी हेर्छौँ भने 40,000 घन्टासम्म उडाएको जहाजहरू पनि अहिले छन् होइन। जस्तो आरएनएसी भन्थ्यौँ पहिला, त्यस बेला आरएनएसी नै थियो।
हजुर हजुर
आरएनएसीले एकदम फालेको दाममा बेचेको दुईवटा 727 होइन, बोइङ 727 अहिले पनि उडिराखेको छ। र 757 त त्यहाँ 9 वर्षदेखि घाम तापेर बसेको छ एयरपोर्टको छेउमा, न चलाउन सकेको छ न बेच्न सकेको छ होइन। अनि राज्यको आँखा त्यहाँ पुगेको जस्तो लाग्दैन। त्यो तपाईँ हाम्रो ट्याक्स पेयरको पैसा हो। मैले भन्न खोजेको 757 चाहिँ अहिले अमेरिकामा मात्रै करिब 300-350 को हाराहारी उडिरहेको छ। त्यस कारणले त्यत्रो एडभान्स देशमा त उडाउँछन् भने हामी चाहिँ कहाँको चाहिँ साहु महाजन हो र?
हजुर
त्यस कारणले जहाज पुरानो उडाउनै हुन्न भन्ने होइन, उडाउन मिल्छ, त्यसमा गर्नुपर्ने सम्पूर्ण मर्मत सम्भारहरू गरिनुपर्छ। त्यो चेक्सको गरे नगरेको त्यो कार्यान्वयन पक्ष फितलो चाहिँ पटक्क हुनु हुँदैन र त्यो कुरालाई चाहिँ सुपरिवेक्षण चाहिँ सोह्रै आना गर्नुपर्छ र जहाज सेफ हुन्छ र बुढो हुँदैन।